धेरै
कतिवटासम्म सर्प देख्नु भएको छ तपाईँले यहाँ?
हामीले ठुल्ठुलो धेरै देखेको छ नि, सानसाना चार पाँचवटा चार पाँचवटा आइरहेको छ यहाँ
चार पाँचवटा दिनमै आउँछन्। आफूले मागेका कुराहरू पाइन्छ भन्ने विश्वास चाहिँ छ यहाँ।
छ।
यो त मन्दिरको एकदम धेरै शक्ति छ जस्तो पनि लाग्यो मलाई, होइन?
धेरै सक्दैन भएदेखि त्यो कसरी भने यस्तो गरे, अब यस्तो ढोका ढोका सबै ठाउँ खुल्ला छ ल हेर्नु न।
त्यही त,
अब यता पनि ठाउँ जस्तो गरेर बसेको छ, उता यहाँ चारै ढोका छ, चारै ढोकामा चाहिँ ठाउँ जस्तो गरेर बसेको छ ल हेर्नु।
सही एकदमै। कति वर्ष अगाडिदेखिको होला यो तपाईँको विचारमा अथवा यहाँको गाउँलेहरूको भनाइअनुसार चाहिँ?
भने अनुसारको होला धेरै 500-600 वर्ष अगाडि होला।
र मन्दिरमै उम्रेको हो यो?
मन्दिरमै उम्रेको हो भने मन्दिरमै उम्रेको हो। यहाँ अझ कस्ता कस्ता रुख थियो, यहाँ पखरी थियो गजबको, यहाँ मौलो थियो, सबै थियो। यो अहिले त्यो अहिले पुरिया मात्रै हो यो त। सबैजना त्यसै भन्छन् यस्तो खै केरी बन्यो होला भन्छ, खै केरी बन्यो केरी बन्यो
यहाँको मान्छे कसैलाई पनि यो कसैले पनि बनाएको चाहिँ होइन, धेरै अगाडिदेखि नै यस्तो थियो।
होइन। यो अगाडिदेखि नै हो यो। अझ यो यसको रुख, यो उसको रुखले यसलाई चाहिँ अलिकति पल्टाएको थियो होइन। यसलाई चाहिँ हाम्रो बारको पालामा भन्थे यहाँ मैलो सौलो के अरे पहिला इन्द्रथान के के बन्छ के के, यहाँ चाहिँ ठुलो पोखरी थियो। ए यहाँ त कहाँ नारायण ढुङ्गाहरू कस्तो कस्ता थियो, त्यस्तो देउता ऊ त्यस्तो त्यस्तो बनेर ऊ त्यो सबै भत्किएर ऊ त्यस्तो त्यो अहिले यहाँ थापिरहेका छन्।
सर्प आएको देख्नु भएको छ?
सबैतिर आइरहन्छ।
के नाग आउने यहाँ? नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि एउटा फरक र नौलो प्रस्तुति लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरी काठमाडौँको कलङ्की चोकभन्दा 5 किलोमिटर माथि नागार्जुन नगरपालिका स्थित गोतामथोक भन्ने ठाउँ छ। उक्त ठाउँमा 600 वर्ष पुरानो एउटा मन्दिर फेला परेको छ। मन्दिर बडो अचम्मको मन्दिर छ। पिपलको रुखभित्र मन्दिर छ। एउटा रुखको जराको साइडमा तल्लो भेगमा मन्दिरभित्र रहेको छ। अचम्म छ यो मन्दिर कसले बनायो, कसरी बनायो होला भनेर छक्क पर्दै हेर्दै जाँदा त्यहाँ सोध्ने र बुझ्ने क्रममा स्थानीयवासीहरू भन्छन् यो मन्दिर 600 वर्ष अगाडिको मन्दिर हो। हाम्रा दशौँ पुर्खाहरूदेखिबाट हामीले सुन्दै आएका छौँ यो मन्दिर धेरै पुरानो हो र यसमा सबैभन्दा पहिला एउटा मन्दिर बनाइएको थियो। त्यो मन्दिरमा पिपलको रुख उम्रिएपछि त्यो पिपलको रुख हुर्कँदै बढ्दै ठुलो हुँदै गइसकेपछि जराहरूको वृद्धिसँगै त्यो मन्दिरका ढुङ्गाहरू फाट्न थाले। तैपनि यो मन्दिरमा कुनै पनि असर नपरी चारै ढोका भए जस्तो आकारमा एउटा मानव निर्मित मन्दिर जस्तो आकारमा स्थापित हुन पुग्यो भनेर स्थानीयवासी बताउँछन्। हामीलाई बडो अचम्म लाग्यो। मन्दिर रुख पिपलको रुखबाट तल हेर्दै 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 आयौँ। आइसकेपछि त्यहाँ मन्दिरमा बडो अचम्म भित्र हेर्दा पनि हामीले भिडियोमा पुरा देखाएका छौँ, यहाँले हेर्न सक्नुहुनेछ। र यहाँ सोध्यौँ हामीले यो मन्दिरमा कति मान्छे आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्दै जाँदा यहाँ भन्नुहुन्छ यहाँ आफूले मागेका कुराहरू सजिलै प्राप्त गरेको विश्वास गरिन्छ। मन्दिरमा आएर भाकल गरिसकेपछि यो मन्दिरमा आएर आफूलाई समस्या भएका चिजहरू भन्दा समस्याबाट मुक्ति पाएको पनि स्थानीयवासीहरू बताउँछन्। धेरै मानिसहरू आउने तथ्याङ्क स्थानीयवासीहरूले भन्नुहुन्छ। र विशेष त यो मन्दिरमा एउटा बडो अचम्मको कुरा चाहिँ के छ भने मन्दिरमा दैनिक जस्तो 5-6 वटा नागहरू प्रवेश गर्छन्, 5-6 वटा सर्पहरू प्रवेश गर्छन्, खेल्छन्, दिनभर हिँड्छन् डुल्छन्। एकदमै बडो अचम्म छ, भगवानको एउटा शक्ति भएको मन्दिर, अलि धेरै नै विश्वास गरिएको मन्दिर हो यो। यो मन्दिर महादेवको मन्दिर हो। भित्र शिवलिङ्गहरू राखिएका छन्, महादेवका मूर्तिहरू राखिएका छन्। पक्कै पनि दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेर्नु। नमस्कार दर्शकवृन्द, यति बेला हामी काठमाडौँको नागार्जुन नगरपालिकामा छौँ र विशेष त यहाँ एउटा अचम्मको एउटा रुख र एउटा मन्दिर देखाउन गइरहेको छु म यहाँहरूलाई। यही रुख, जुन रुखभित्र चाहिँ यसरी मन्दिर बनेको छ, यो विगत लामो समयदेखि यो के कसरी कहिलेबाट सुरु भयो भन्ने कुरा म यहाँ सबै देखाउने छु। त्योभन्दा अगाडि दर्शकबिन, यो चाहिँ एकदमै ऐतिहासिक मन्दिर हो। विशेष त यो एउटा रुखको चाहिँ जरा तल्लो भागमा चाहिँ यसरी मन्दिर बनेको छ। यो कहिलेदेखि, कति अगाडिदेखिको मन्दिर हो र कहिलेदेखि यो यहाँको स्थानीयलाई म सोध्न चाहन्छु। खास अलि डिजाइनवाला ढुङ्गाहरू पनि छापिएका छन् यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अलि एकदमै चाहिँ पहिला एकदमै राम्रो बनेको र यसमाथि नै रुख उम्रेको जस्तो चाहिँ हामीले। यता दिदी नमस्ते।
नमस्ते।
हजुर, यतापट्टि बसिदिनु पऱ्यो थोरै।
यहीँ बस्ने
हुन्छ।
बस्ने
यो अब यही मन्दिरको कुरा गरौँ होइन, तपाईँ घर चाहिँ कहाँनिर? यहीँ हो?
मेरो घर के अरे घर त यहाँ माथि त भत्किसक्यो, म त अहिले यहीँ बस्छु।
जस्तै यो रुखभित्र मन्दिर देख्नु भएको चाहिँ कहिलेदेखि थाहा छ तपाईँलाई यो भएको चाहिँ?
हामी केटाकेटीदेखि नै थाहा छ।
चाहिँ कति वर्ष अगाडिदेखिको होला यो तपाईँको विचारमा अथवा यहाँको गाउँलेहरूको भनाइअनुसार चाहिँ?
भने अनुसारको होला धेरै 500-600 वर्ष अगाडि होला।
500-600 वर्ष अगाडिको।
अब हाम्रो आमाहरू छ, बाहरू छन् कि यस्तै थियो यहाँ।
यो ढुङ्गाहरू छ नि जुन हामीले चाहिँ यसरी हेर्दाखेरि पछि चाहिँ ढुङ्गाहरू राखेको जस्तो देखिन्छ कि पहिले मन्दिर यहाँ भएर मन्दिरमै उम्रेको हो यो?
मन्दिरमै उम्रेको हो भने मन्दिरमै उम्रेको हो। यहाँ आज कस्ता कस्ता रुख थियो, यहाँ पखरी थियो गजबको, यहाँ मौलो थियो, सबै थियो। यो अहिले त्यो अहिले पुरिया मात्रै हो यो त ठाउँ होइन।
ए, जस्तै यो चाहिँ सुरुमा यहाँ मन्दिर थियो, जस्तै यस्तै मन्दिर थियो,
यस्तै मन्दिर थियो, सबै मन्दिर थियो।
पहिल्यैदेखि बनाएको थियो।
यस्तै मन्दिर थियो। यसमा चाहिँ यो के को रुख हो यो खास?
पिपलको रुख
पिपलको है। पिपलको रुख चाहिँ त्यही मन्दिरबाट उम्रियो।
ती मन्दिरबाटै उम्रेर यस्तो यस्तो बनेको हो।
यो भनेपछि लगभग 500-600 वर्ष अगाडिदेखि नै छ तपाईँहरूले बुझेअनुसार सुनेअनुसार।
छ मैले बुझेअनुसार सुनेअनुसार।
जस्तै अब यो अलि फरक पनि देखियो, एकदमै राम्रो, अलिकति चाहिँ भनौँ न अलि प्रकृतिले नै बनाइदिएको मन्दिर जस्तो देखियो होइन। यहाँ चाहिँ अब के के चिज चाहिँ पुरा हुन्छ भन्ने आस्था भगवान्प्रतिको हुन्छ नि, यहाँ आएपछि चाहिँ मागेको कुरा पुग्ने होइन भन्नाले खास के को मन्दिर हो यो चाहिँ? भगवान् चाहिँ कुन भगवान्लाई पूजा गरिन्छ यहाँ?
यो के अरे महादेव, महादेव
महादेव, महादेवलाई चाहिँ पूजा गरिन्छ।
शिव महादेव उनी राखेको छ यहाँ, सबै महादेव महादेव।
जस्तै यहाँ चाहिँ
पूजा नियम पूजा त यिनीहरूले गर्छन् यहाँ, यो यिनीहरूको सन्तान, यो तिनीहरूले नियम पूजा यिनीहरूको यहाँ यिनीहरू छन्, यिनीहरू हो
हो, कहाँ हुनुहुन्छ बाबा?
त्यहीँ यही यिनीहरूको नियम पूजा नै यो अहिले यहाँ भन्थे यो देउता खेत भन्थे यिनीहरू, यो पूजा गर्ने यिनीहरू हो।
कहाँ हुनुहुन्छ बुवा घरमा? यो अलि तपाईँहरूलाई पनि अचम्म लाग्यो होला होइन, त्यतिखेर चाहिँ कसरी बनायो होला, कस्तो तालले चाहिँ यो भयो होला भनेर जस्तो लाग्यो तपाईँलाई?
त्यस्तै कसरी बन्यो सब त्यस्तै लाग्यो। सबैजना त्यसै भन्छन्, यस्तो खै केरी बन्यो होला भन्छ, खै केरी बन्यो केरी बन्यो
यहाँको मान्छे कसैलाई पनि यो कसैले पनि बनाएको चाहिँ होइन, धेरै अगाडिदेखि नै यस्तो थियो।
होइन। यो अगाडिदेखि नै हो यो। अझ यो यसको रुख, यो उसको रुखले यसलाई चाहिँ अलिकति पल्टाएको थियो होइन, यसलाई चाहिँ अलिकति पल्टाएको थियो र अनिखेरि यही बनाउँदाखेरिमा त्यो जरा झिकेर बनायो। अनिखेरि के अरे त्यो यिनीहरूले त्यो निकालेर फेरि उस्तै बनाएको लेखेर राखिराखेको उस्तै बनाएको यसलाई चाहिँ नि हेर्नु न, त्यसलाई
यो पिपलको जराले चाहिँ यो मन्दिरलाई पनि।
उचालेर यसो बग्याइरहेको थियो, यसो भएको थियो।
यस्तो भएको थियो त्यो।
अनि त्यहाँ यो छाप्दाखेरि अनिखेरि उनीहरूले चाहिँ बनाएर म त्यस्तै बनाउँछु भनेर यस्तै नै बनाएको ल।
तपाईँ अहिले बसिरहेको ठाउँ चाहिँ यो चाहिँ तपाईँहरूले नै बनाउनु भएको हो?
यो चाहिँ नि हो, यो चाहिँ यहाँ पछि
यो मन्दिर, यो बारहरू चाहिँ तपाईँहरूले लगाउनु भएको?
पछि लगाएको हो।
मन्दिर चाहिँ यहाँ अटोमेटिक थियो पहिलेदेखि?
पहिले जमानैदेखि थियो उहिलेदेखि।
तपाईँ कहिले पनि आएको छैन?
हाम्रो बारको पालामा भन्थे यहाँ मैलो सौलो के अरे पहिला इन्द्रथान के के बन्छ के के, यहाँ त्यहाँ ठुलो पोखरी थियो। ए यहाँ त त्यहाँ त्यो नारायण ढुङ्गाहरू कस्तो कस्ता थियो, त्यस्तो देउता ऊ त्यस्तो त्यस्तो बनेको ऊ त्यो सबै भत्किएर ऊ त्यस्तो ती अहिले यहाँ थापिरहेका छन्। यो बसाहरू कति थिए यहाँ सब यहाँ टन्नमन्न यहाँ के अरे यो के अरे पर्खा लगाएको पनि ढुङ्गाहरू यत्रो यत्रो के अरे इँटा थिए, कस्तो मजा मजा थियो यहाँ। ढुङ्गा चुनेको ढुङ्गा औ यहाँ त्यो ढुङ्गा गज्जो त एउटै हो त्यहाँ छ, एउटै ढुङ्गो छ त्यहाँ। त्यस्तो त्यस्तो बनेको थियो कि पहिला अब उस क्या हो न सत्ययुगमा हो,
धेरै अगाडिदेखि हो यो।
धेरै अगाडि भने यो यहाँ सहरै थियो अरे भन्छन् पहिले। उतालो के बैटे ऊ के अरे बैटेटार भन्छन् है तललाई, यहाँ त्यस्तो ठाउँ थियो अरे कि।
जस्तै तपाईँले चाहिँ यहाँ पूजा गर्न आउनु चाहिँ आउनुहुन्न?
म अब पूजा गर्न आउँथेँ, अब अहिले चाहिँ गरेको छैन।
जस आफूले मागेका कुराहरू पाइन्छ भन्ने विश्वास चाहिँ छ यहाँ होइन?
यहाँ छ, यहाँ आउँछन् सब त अब त्यही भएर त यहाँ यस्तो फेरि बनाएका नि, नत्र यो कहाँ यो चाहिँ खुल्ला थियो यो सबै।
यो चाहिँ यहीँको स्थानीयहरूले भएर बनाएको।
बनाएको पछि।
यो छेउछाउमा यो जुन वालहरू लगाएको छ यो चाहिँ स्थानीयले पछि बनाएको।
ए यो चाहिँ पछि, पछि पछि बनाएको।
कति वर्ष भयो यो बनाएको चाहिँ लगभग?
यो बनाएको खै कति वर्ष भयो होला, 9-10 वर्ष भयो कि
यिनीहरू बनाएको चाहिँ 9-10 वर्ष भयो। यो चाहिँ
8-9 वर्ष भएको छैन यो बनाएको
भयो होला, भयो होला।
हो।
भएन, 2 वर्ष।
कहाँ 2 वर्ष भन्छ?
म 5 वर्ष।
पक्कै पनि दर्शक पनि एउटा एकदमै ऐतिहासिक मन्दिर हो यो, जहाँ चाहिँ सुरुमा यस्तो मन्दिर बनाइएको थियो। म यहाँहरूलाई अलिकति देखाउन चाहन्छु, किनभने यो चाहिँ हाम्रो प्रकृतिले दिएको चिजहरू हो, जुन चाहिँ यसरी यस्तै गरी यो बनाइएको थियो भनेर भन्नुभएको छ। र यसै बिचमा चाहिँ ढुङ्गा पनि उस्तै लाग्यो मलाई यो, होइन? ढुङ्गाहरू पनि उस्तै, त्यो त्यहाँ भएको ढुङ्गा र यहाँ भएको उस्तै उस्तै रहेछ होइन?
उतै हो, उही मान्छेले बनाएको होला। अहिले उयो के अरे अलिक बाङ्गो थियो, अहिले पछि बनाएको थियो यो।
ए कसले पानी हाल्यो होला, फुट्यो त।
पक्कै पनि यो अलि म राम्रोसँग देखाउन चाहन्छु। विशेष त यस्तो यो ठ्याक्कै जहाँसम्म हामीले बुझेअनुसार यस्तो थियो, यो यस्तो थियो र यसलाई चाहिँ हामी माथि पनि अलिकति देखाउँ। भनेपछि यो चिज चाहिँ यसरी बनाइएको रहेछ पहिला। यहीँभित्र चाहिँ पिपलको रुख चाहिँ उम्रिएर ठुलो भइसकेपछि चाहिँ यो ढुङ्गाहरू फाटेर त्यो जराले गर्दा रुख सर माथि गएको भन्ने कुराहरू बुझिएको छ। र यो चाहिँ यहाँलाई म उदाहरणसहित पनि देखाउन चाहन्छु। यहाँ महादेवको मन्दिर छ, शिवलिङ्ग छ र यहाँ
जानु पर्यो
एकदमै पुरानो ऐतिहासिक मन्दिर हो यो। मलाई जहाँसम्म लाग्छ यी ढुङ्गाहरू पनि एकदम बलियो बलियो ढुङ्गाहरूबाट चाहिँ निर्माण गरिएको छ। भनेपछि यहाँको चाहिँ स्थानीयबाट
यो कहिले बनाएको यहाँ लेखेको छ नि, हेर्नु न, यहाँ यो सबै अहिले बनाएको बनाएको ऊ त्यहाँ लेखेको छ सबै। यो चाहिँ पहिला लेखेको थियो, त्यो पछि लेखेको। यो चाहिँ नि यो बनाएपछि लेखेको, यो पछि त्यहाँभन्दा पछि बनाएको यही हो।
पक्कै पनि दर्शक म यहाँहरूलाई देखाउने छु यो त्यही मन्दिरभित्र उम्रिएको एउटा पिपलको रुख बाट चाहिँ यो मन्दिरभन्दा माथि माथि चाहिँ पिपलको रुख गएको छ, जराले तल भुइँमा
त्यही बढ्दै बढ्दै आएको।
त्यो भित्र छ पछाडि हेर्नु, माथि कति मजाले छ माथि।
टेकेको अवस्था छ। म यहाँहरूलाई देखाउने छु र यो चाहिँ एकदमै डिजाइन छ यहाँ।
कति वर्ष हो लेखेको यिनै थाहा छैन।
कति वर्ष भयो रे बनाएको यहाँ छ लेखा?
यो यहाँ छ।
ऊ त्यो त कपालले बनाएको, कपालले सहयोग गरेर।
होइन, यो बनेको हो।
यो चाहिँ त्यो माथि चाहिँ के गजुर हो दिदी?
बनाएको
त्यो गजुर हो माथिको? यो माथिको चाहिँ यो जुन छ नि यो चाहिँ गजुर हो।
हो, त्यो गजुर हो।
गजुर उहाँ पुगेको छैन।
त्यस्ता त्यस्तो निस्केर देखाइदिइहाल्यो, हेर्नु कति शक्ति छ हेर्नु।
यो त मन्दिरको एकदम धेरै शक्ति छ जस्तो पनि लाग्यो मलाई होइन?
धेरै शक्ति नभएदेखि त्यो कसरी भने यस्तो गरेर अब यस्तो ढोका ढोका सबै ठाउँ खुला छ ल हेर्नु न।
त्यही त,
अब यता पनि ठाम जस्तो गरेर बसेको छ, उता चारै ढोका छ, चारै ढोकामा चाहिँ ठाम जस्तो गरेर बसेको छ ल हेर्नु।
सही, एकदमै।
यहाँको यो हामी त्यो केटकेटीमा यो हाम्रो आउमा भनेर खानु
त्यहाँभित्र पनि सर्प पनि आउँछ, सर्प आउँछ यता।
हजुर, सर्प आउँछ?
यताबाटै घुमेर आउँछ,
सर्प आएको देख्नु भएको छ?
सबैतिर आइरहन्छ।
आइरहन्छ
अहिले यो
के
यहीँभित्र पनि।
बनाएको खै के आउँछ, सर्प त असाध्यै आउँछ,
नाग आउने यहाँ? यहाँभित्र सर्प धेरै आउँछ।
धेरै आउँछ। अझ अहिले यो बनाएको छ नि त यहाँ ख्याल या यिनीहरू त सेलबेल हुन्थ्यो धेरै।
कतिवटासम्म सर्प देख्नु भएको छ तपाईँले यहाँ?
हामीले अब ठुल्ठुलो धेरै देखेको छ नि, सानसाना चार पाँचवटा चार पाँचवटा आइरहन्थ्यो कि।
4-5वटा दिनमै आउँछन्?
अब कहिले आइरहन्थ्यो, अब अहिले चाहिँ यो बनाइसकेपछि चाहिँ अब अलिक ठाउँ छैन, निस्कियो।
पक्कै पनि दर्शकवृन्द यो भिडियोलाई पुरा हेर्नुहोला र विशेष त यो एकदमै डेन्जर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो धेरै वर्ष पुरानो मन्दिर हो, जुन मन्दिरमा चाहिँ पिपलको रुख उम्रिएर चाहिँ यति धेरै ठुलो भएको छ र त्यो पिपलकै रुखमा चाहिँ मन्दिर स्थापना भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो चाहिँ कति अगाडि गरे हो यो चाहिँ?
2-3 वर्ष, 4-5 वर्ष भयो।
यो चाहिँ 4-5 वर्ष अगाडि बनाएको होइन यो?
बनाउनु चाहिँ के हो, पैसा उठाएर बनाएको के अरे हो त्यो।
हाम्रो स्कुलले पनि सहयोग गरे।
सहयोग, पैसाको सहयोग। एकजना व्यक्तिले मात्रै बनाएको चाहिँ यो चाहिँ नि पछि बनाएको हो। यो चाहिँ एक व्यक्तिले मात्रै बनाएको हो।
हजुर,
यो चाहिँ एकजना व्यक्तिले मात्रै बनाएको हो कि।
एकजनाले मात्रै बनाउनु भएको है?
त्यही भने पापाले बनाएको त त्यही एकजना व्यक्तिले मात्रै त्यही।
पापाले।
यो सबै रुखले।